चाहन्छु। र जति पनि आजको आराधना सेवा सङ्गतिमा सहभागी हुनुभएका आदरणीय पास्टर बुवाहरू लगायत सबै मण्डली परिवारलाई हामी कोयर झुन्डको तर्फबाट जय मसीह। जय मसीह। हामी सबैजना सन्चै आरामै छौँ। हामी सबैजना सन्चै आरामै छौँ। हामी सुस्वस्थ छौँ भने आफ्नो यथा स्थानबाट हामी खडा हुनेछौँ। यदि हामी अस्वस्थ छौँ, हामी सक्दैनौँ उठेर केही समय परमेश्वरलाई आराधना दिनको लागि भन्ने तपाईँमा कन्फिडेन्स छैन भने बसेर पनि परमेश्वरलाई धन्यवाद दिन सक्नुहुनेछ। मलाई आशा छ हामी सबैजना रुमबाटै तयारी भएर परमेश्वरसँग आज सङ्गति गर्नको लागि हामी प्लान गरेर आएका छौँ। अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा त यति धेरै आशिष दिनुभएको छ, यति धेरै बहुमूल्य जीवन दिनुभएको छ, जो कहिले पनि नष्ट नहुने अनन्तको जीवन दिनुभएको छ। त्यो बावजुद पनि परमेश्वरले हामीलाई प्रवासमा रहँदै गर्दाखेरि तपाईँ र मेरो प्रार्थनाहरू उहाँले सुन्नुभएको छ। अनि तपाईँ र मेरो प्रत्युत्तर चाहिँ उहाँले दिनुभएको छ। अनि हामी सबै अहिलेको समयमा हामी यङ जेनेरेसनमा छौँ। अनि हामी यो मण्डलीभन्दा बाहिर गएर हेर्ने हो भने मानिसहरू चुरोट खाएर अनि सुर्ती च्यापेर झै झगडा गरेर बाटोमा हो हल्ला गरेर बसेको हामी देख्दछौँ। तर तपाईँ र मलाई चाहिँ परमेश्वरले यस ठाउँमा आउनको लागि त्यो मन अनि त्यो हृदय दिनुभएको कारणले गर्दा आएको। तपाईँ र मेरो समाज र शक्तिले चाहिँ हामी कहिले पनि सफलतामा त हामी जान सक्दैनौँ, हामी राम्रो वेमा चल्न सक्दैनौँ। अनि राम्रो बाटोमा चल्नको लागि मध्यस्थकर्ताको रूपमा परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ। हालेलुया। अनि त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई म यो समयमा म लगायत हाम्रो कोयर झुन्डको तर्फबाट तपाईँलाई यो समयमा परमेश्वरलाई आराधना कसरी चाहिँ दिन मन लाग्छ मलाई थाहा छैन। तपाईँको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। तपाईँले कसरी परमेश्वरलाई धन्यवाद दिन मन लाग्छ तपाईँको इच्छाको कुरा हो। अनि केवल हामी कोही टिम र आजको लिडरले चाहिँ केवल मण्डली परिवार सजीकरणको रूपमा मात्र मैले यहाँ बसेर लिड गर्ने हो। तर तपाईँले आफ्नो जीवनबाट आफ्नो हृदयबाट चाहिँ साँचो आराधना तपाईँ आफैले निकाल्न पर्दछ। त्यो तपाईँलाई अन्य भाषामा होस् अथवा कुनै पनि भाषाहरूमा होस्, तपाईँले परमेश्वरलाई जुन भाषाबाट तपाईँलाई कम्फर्टेबल हुन्छ परमेश्वरलाई धन्यवाद दिन, तपाईँको जीवनमा अनि हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको कृपाको लागि जुन शब्दमा हामी धन्यवाद दिन पनि सक्छौँ, त्यसमा कुनै पनि शब्दहरूमा रोक छेक भन्ने कुराहरू छैन। अनि किनभने दाउद बाजेले आफ्नो राजकीय पोसाकलाई उतारेर उहाँ चाहिँ परमेश्वरको अधीनतामा साधारण भएर जानुभएको छ। अनि हामीले भजन सङ्ग्रह 103 हेर्ने भने, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, मेरो सारा अन्तस्करण उहाँको उपकारहरू नबिर्से भन्ने कुराहरू पाउँदछौँ प्रियहरू। अनि तपाईँ र म हिजोको दिनमा हामी प्रायः सबै ब्राउन क्रिस्चियन छैनौँ, यहाँ हामी कोही मात्रै छौँ होला, तर हामी धेरै व्यक्तिहरू चाहिँ समस्याबाट गुज्रेर आएका छौँ। संसारले हामीलाई हेला गरेको अवस्थामा, जुन समयमा तपाईँ र म मातिने थियौँ, झगडा गर्ने अवस्थामा, एकअर्काको डाहा र ईर्ष्या गर्ने अवस्थामा थियौँ, त्यो अवस्थाबाट तपाईँ र मलाई अहिले प्रेमको आत्मा दिनुभएको छ प्रियहरू। अनि त्यो कारणले गर्दाखेरि यो समयमा आफूले आफूले भन्नुहोस्, परमेश्वरले मेरो जीवनमा ल्याउनु भएको चेन्जेसको लागि चाहिँ परमेश्वरलाई धन्यवाद दिन यो समय मेरो हृदय चाहिँ तयार हुन पर्छ भनेर आफूले आफूले भन्नुहोस् प्रियहरू। तपाईँको दायाँ बस्नेले के भन्नुहुन्छ, पछाडि बस्नेले के भन्नुहुन्छ, अगाडि बस्नेले के भन्नुहुन्छ, त्यो कुरासँग तपाईँले मतलब सरोकार नराख्नुहोस्। अनि यो समयमा हाम्रो बिचमा अनि तपाईँ र मलाई उद्धार र मुक्ति दिनुहुने जीवित परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। किनभने हिब्रूको पुस्तकले भन्छ सबै महिमा प्रशंसाको योग्यको परमेश्वर चाहिँ उहाँ मात्रै हुनुहुन्छ, सबै बलि भेटेको योग्यको परमेश्वर चाहिँ। सांसारिक मानिसहरूले जसले प्रभु येशू ख्रीष्टलाई चिनेको छैन, नन क्रिस्चियनहरूले पनि उनीहरूले पनि आफ्नो हृदय फाटेर उनीहरू पनि उपवास बसेर परमेश्वरलाई र नबुझ्ने कुराहरूले उनीहरूले पनि प्रश्न तुल्याउने कोसिस गर्दछन्, तर परमेश्वर झुटा छन् प्रियहरू। तपाईँ र मेरो परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुन्छ। अनि साँचो परमेश्वरको अगाडि अनि त्यो मानिसहरूलाई दाँच्दै गर्दै तपाईँ र म चाहिँ यति आनन्दको जीवनभित्र प्रवेश गरेका व्यक्तिहरूले त्यो परमेश्वरलाई धन्यवाद दिन हामीले कन्जुसाइ गर्छौँ भने नि प्रियहरू, तपाईँ र म चाहिँ संसारिक जसले ख्रीष्टलाई चिनेको छैन त्यो मानिसभन्दा पनि हामी चाहिँ अझै अर्को अवस्थामा नपुग्ला भन्न सकिँदैन प्रियहरू। किनभने परमेश्वरले हाम्रो निम्ति प्रेम यसैमा देखाउनु भयो। तपाईँ र म जन्मिनभन्दा अगाडि रोमीको पुस्तकमा हामीले 5को 6देखि 7देखि तल हामीले 11सम्म हेऱ्यौँ भने पाउँछु, हामी दुर्बल छँदा, हामी पापी छँदा, हामी परमेश्वरको सम्बन्धबाट टाढा हुँदै बस्दै गर्दाखेरि, हामीले पिता पुर्खाहरूले गर्नुभएको पापको कारणले गर्दाखेरि हामी परमेश्वरको महिमामा पुग्न सकेका थिएनौँ प्रियहरू। तर परमेश्वरले आफ्नो एकमात्र पुत्र तपाईँ र मलाई र सारा संसारका मानिसहरूलाई एकान्तमा र उहाँको मिलापमा लानको लागि परमेश्वरले चाहिँ आफ्नो एकमात्र पुत्रलाई पृथ्वीमा पठाउनु भयो। यदि तपाईँले यो कुरालाई यो समयमा विश्वास गर्न सक्नुहुन्न, यदि तपाईँले यो कुरालाई पक्रिराख्न सक्नुहुन्न भने तपाईँले आफ्नो जीवनलाई अहिले पनि मानिसहरूको अगाडि हिजो हाम्रो दाजुले भन्दै हुनुहुन्थ्यो, एउटा बजाउने घन्टी जस्तै हुनुहुन्छ तपाईँ, यता बजाए पनि जता बजाए पनि बज्ने टाइपको मात्रै हुनुहुन्छ। तर आफ्नो जीवनमा तपाईँले परमेश्वरलाई राम्रोसँग बुझ्नुभएको छ भने तपाईँ यो समयमा चाहिँ परमेश्वरलाई धन्यवाद दिन चुप बस्नुहुने छैन। परमेश्वरले तपाईँ र मलाई यस्तो आनन्दको जीवन दिनुभएको छ, जुन जीवन चाहिँ कसैले पनि दिन सक्दैन। प्रभुलाई भन्नुहोस् यो समयमा, प्रभु तपाईँले मलाई आनन्दको जीवन दिनुभएको छ, तपाईँले मलाई मुक्ति दिनुभएको।
अनि किनभने यूहन्नाको पुस्तकले भन्दछ, अनि परमेश्वरले साँचो आराधना गर्ने व्यक्तिहरूलाई मात्रै परमेश्वरले लुकाउनुहुन्छ प्रियहरू। त्यस कारणले गर्दाखेरि हामी सबै समयमा परमेश्वरलाई देख्न, परमेश्वरलाई भेट्न हाम्रो शारीरिक आँखाहरूबाट, शारीरिक शरीरले भेट्न यो समयमा सम्भव छैन। तर तपाईँ र मैले परमेश्वरलाई भेट्नको लागि, परमेश्वरलाई देख्नको लागि तपाईँ र मेरो आत्मिक आँखाहरू खोल्न पर्दछ। शारीरिक आँखाहरूलाई यो समयमा परमेश्वरको उपस्थितिमा समर्पण गर्नुपर्दछ। तब मात्र हामी परमेश्वरलाई भेट्न सक्दछौँ। किनभने यो समयमा तपाईँ चाहिँ घन्टी जस्तो जताततै पनि बजिने खालको नहुनुहोस्, तर परमेश्वरको लागि मात्रै बजिने, परमेश्वरको लागि मात्रै कराउने, परमेश्वरको लागि मात्रै रमाउने। तपाईँलाई अन्य भाषा आउँछ, अन्य भाषामा कराएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँलाई जुनसुकै भाषामा कम्फर्टेबल हुन्छ, परमेश्वरलाई त्यो भाषामा धन्यवाद दिनुहोस्। आउनुहोस्, हामी सबैजना ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। राजाका राजा, प्रभुहरूका प्रभु येशू हाम्रो बिचमा हुनुहुन्छ, जसले तपाईँ र मलाई आनन्दको जीवन दिनुभएको छ। हालेलुया।
परमेश्वर ईश्वर, तपाईँ पवित्र परमेश्वर, आशा भरोसा तपाईँ सबै
धन्यवाद, धन्यवाद, धन्यवाद दिनुहोस्। परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। यो समयमा हामी तपाईँको नजिक हाम्रो हृदयलाई समर्पण गर्न आउँदछौँ, जसले मलाई आनन्दको जीवन दिनुभएको छ।
परमेश्वर पिता, परमेश्वर तपाईँ, तपाईँलाई साँच्चै धन्यवाद।
येशूले मलाई मुक्ति दिनुभयो।
येशूले
सबैले भन्नेछौँ उहाँको नाउँमा।
येशूले मलाई मुक्ति दिनुभयो। येशूले मलाई मुक्ति दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्टै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्टै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन,
ताली बजाउँदै भन्नेछौँ उहाँको नाउँलाई।
हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। येशूले मलाई जीवन दिनुभयो। येशूले मलाई जीवन दिनुभयो। येशूले मलाई जीवन दिनुभयो। येशूले मलाई जीवन दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। येशूले मलाई क्षमा दिनुभयो। येशूले मलाई क्षमा दिनुभयो। येशूले मलाई क्षमा दिनुभयो। येशूले मलाई क्षमा दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। येशूले मलाई आशिष दिनुभयो। येशूले मलाई आशिष दिनुभयो। येशूले मलाई आशिष दिनुभयो। येशूले मलाई आशिष दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो।
येशूले मलाई आनन्द दिनुभयो। येशूले मलाई आनन्द दिनुभयो। येशूले मलाई आनन्द दिनुभयो। येशूले मलाई आनन्द दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। हालेलुया, आमेन, हालेलुया। हालेलुया, आमेन, हालेलुया। हालेलुया, आमेन, हालेलुया। हालेलुया, आमेन, हालेलुया। येशूले मलाई सब दिनुभयो।
सबैले भन्नेछौँ अब
येशूले मलाई सब
जस्तो सबै थोक दिनुभएको छ पृथ्वीमा चाहिने।
येशूले मलाई सब दिनुभयो। येशूले मलाई सब दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो।
धन्यवाद जीवित परमेश्वर, धन्यवाद येशू राजा, धन्यवाद, धन्यवाद। सुन्दर सुन्दर। ओ
त्यस कारण हामी उहाँको रगतबाट धर्मी ठहरिएका छौँ, उहाँको उद्धारले हामी बचाइएका छौँ। प्रियहरू, परमेश्वरको ख्रीष्टको क्रोधबाट हामीलाई सधैँको निम्ति बचाइनु भएको छ।
धन्यवाद
त्यस कारण परमेश्वरलाई यस समयमा आफ्नो हृदयबाट धन्यवाद दिनुहोस्।
परमेश्वर, धन्यवाद।
जुन समयमा हामी दुर्बल थियौँ, तपाईँ परमेश्वरले हाम्रो दुर्बलताहरूलाई बोक्नुभयो। जुन समयमा हामी पापी थियौँ, तपाईँ परमेश्वरले हाम्रो पापहरूलाई, अपराधहरूलाई क्षमा गर्नुभयो।
तपाईँ महान
तपाईँ परमेश्वरको खिलाफमा रचेका षड्यन्त्रहरू तपाईँ परमेश्वरले प्रभु भस्म पारिकन हामीलाई परमेश्वरको खिलाफ बनाउनुभयो।
धन्यवाद धन्यवाद धन्यवाद।
आशाले हामी पहिलेको निराश गर्न
परमेश्वर, पवित्र परमेश्वर, धन्यवाद। जीवित परमेश्वर, प्रभु, सबै समय प्रभु धन्यवाद परमेश्वर। तपाईँ परमेश्वरले भन्नुभएको छ, फिलिपी 4:4 तपाईँले भन्नुभएको छ, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। तपाईँ परमेश्वरमा भएको कारण प्रभु हामी आनन्दमा छौँ, खुसीमा छौँ, प्रभुलाई पनि खुसी पार्दछौँ। प्रभु येशू ख्रीष्ट धन्यवाद प्रभु। तपाईँ परमेश्वरलाई महिमा दिनको लागि प्रभु तत्पर छौँ। तपाईँले प्रतिज्ञा गर्नुभएको छ, भजन सङ्ग्रह 119को 6 पदले भन्दछ, सास हुने हरेक प्राणीले परमेश्वर प्रशंसा गरोस् भन्नुभएको छ। यस प्रभु, हर समय हर पल प्रभु प्रशंसा दिइरहेको छ, दिनुहुनेछ। परमेश्वर पिता धन्यवाद प्रभु। हाम्रो बाबुआमाहरू धेरै टाढा छ, धेरै टाढा छ प्रभु येशू। भए पनि तपाईँ परमेश्वरलाई बढाइराख्नु भएको छ। जीवित परमेश्वर बाबु धन्यवाद दिन्छु आज, धन्यवाद महान परमेश्वर, धन्यवाद दिन्छु आज। मेरो प्रभु, मेरो परमेश्वर, तपाईँ पवित्र परमेश्वर बाबु धन्यवाद दिन्छु प्रभु, धन्यवाद जीवित परमेश्वर, धन्यवाद परमेश्वर।
सुन्दर
पापी मानिसको लागि मर्नको लागि कोही बिरलै पाइन्छ होला,
प्रशंसा आदर धन्यवाद परमेश्वर, तपाईँले हातमा कानमा पाउनुभएको प्रभु भाला हामी 39 कोर्रा प्रभु तपाईँले खाएर सहनुभएको छ।
तर तपाईँ र मेरो पाप र अधर्महरूलाई जित्नको लागि तपाईँ र मलाई त्यो अन्धकारको शक्तिबाट जितिकन तपाईँ र मलाई त्योबाट छुटकारा दिनको लागि
कोर्रा खाइराख्दाखेरि प्रभु येशू ख्रीष्ट हामीहरू ढिको पार्ने शक्ति तपाईँले गर्दछ। परमेश्वर
तपाईँ र म बसेको अन्धकारबाट तपाईँ र म हराइरहेको त्यो अँध्यारो बस्तीबाट परमेश्वरले हामीलाई सदाको निम्ति जितिकन ल्याउनु भएको छ। उहाँको महिमासम्म हामी पुग्न सकिरहेका थिएनौँ। जुन समयमा उहाँको शत्रु बनिकन उहाँको मानिसहरूलाई हामी दुःख दिँदा थियौँ, तर ती सबै कुराहरूलाई परमेश्वरले क्षमा गरिकन तपाईँ र मलाई चाहिँ नाउँ काटेर बोलाउनु भएको छ। तपाईँ र मलाई चाहिँ उहाँले उहाँको राजकीय पुजारी बनिकन यो समयमा उहाँको आराधनामा हामीलाई सहभागी गराउनु भएको छ। रोमीको पुस्तकले भन्दछ प्रियहरू, उहाँमा उद्धार र मुक्ति पाएको हुनाले झन् चर्को गरिकन बढ्ता गरिकन उहाँमा रमाऊ र उहाँमा कराऊ। अनि यो जीवन पाउनको लागि हामी देख्दछौँ मानिसहरू धेरै भौतरिरहेका हामी देख्दछौँ प्रियहरू, तर तपाईँ र मलाई चाहिँ परमेश्वरले साँच्चै नै त्यो अवस्थाबाट जितिकन ल्याइसक्नु भएको छ र अनन्तको राज्यभित्र हामीलाई उहाँले राखिसक्नु भएको कारणले गर्दा उहाँको नाउँमा रमाउनुहोस्। यो समयमा तपाईँ र मैले जस्तो सुकै ठुला पापहरू गरे तापनि तपाईँ र मेरो पापहरू चाहिँ सिन्दुरे रङ जस्तै गाढा रातो भए तापनि उहाँले चाहिँ हामीलाई क्षमा गर्नुभएको छ यो समयमा। अनि प्रभु चाहिँ यो समयमा हाम्रो बिचमा हुनुहुन्छ प्रियहरू। परमेश्वर चाहिँ यो समयमा हाम्रो बिचमा हुनुहुन्छ। मैले मेरो छोरालाई त्यो अन्धकारको समय र त्यो अन्धकारको बस्तीबाट निकालेर ल्याएको छु। त्यो मेरो छोराले साँच्चै नै त्यो अनन्तको जीवनको उपभोग गरेको छ कि छैन त? अनि मेरो नाउँमा यो समयमा रमाहट गरेको छैन कि छ कि छैन त भन्ने कुरालाई उहाँ हेर्न चाहनुहुन्छ प्रियहरू। उहाँको नाउँमा रमाउनुहोस्। उहाँको नाउँमा यो समय आफ्नो हृदय खोलिकन गाउनुहोस्। उहाँको नाउँलाई आफ्नो हृदयको भक्ति सबै चढाउनुहोस्। संसारमा आफ्नै आमाले दुधे बालकलाई छोड्न सक्नुहुन्छ होला, तर परमेश्वरले तपाईँ र मलाई तपाईँ र म जस्तो सुकै परिस्थितिबाट भएर जाँदै गर्दा पनि उहाँले कहिले त्याग्नु भएको छैन। तपाईँ र मेरो जीवनमा आउन लागेको सबै किसिमको समस्याको बोझहरूलाई चाहिँ उहाँले थामिराखिदिनु भएको छ। उहाँले हाम्रो जीवनबाट हटाइदिनु भएको छ प्रियहरू। अनि परमेश्वरले हाम्रो जीवनमा यतिसम्मको काम गर्नुभएको छ तपाईँ मैले सोच्न नसक्ने र तपाईँ र मेरो समाजले भ्याउन नसक्ने काम अनि अनन्तको जीवन हाम्रो परिवारलाई परमेश्वरले एउटा आशिषको मूल बनाइकन तपाईँ र मलाई राख्नु भएको छ। उहाँले त्यो स्वर्गलाई त्यत्तिकै छोड्ने निर्णय चाहिँ गर्नुभएन प्रियहरू, किनभने त्यो स्वर्ग चाहिँ परमेश्वरको निम्ति केही पनि थिएन प्रियहरू।
धन्यवाद परमेश्वर।
त्यो स्वर्गलाई भन्दा बढ्दो महत्त्व चाहिँ परमेश्वरले तपाईँ र म जस्तो मानिसलाई उहाँले राख्नुभयो, उहाँहरूले तपाईँ र मलाई चाहनुभयो। किनभने उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ उहाँकै स्वरूपमा उहाँकै प्रतिरूपमा बनाउनु भएको थियो प्रियहरू। अनि उहाँले आफ्नो स्वरूपमा आफ्नो प्रतिरूपमा भएको मानिसहरूलाई उहाँ कदापि पनि गुमाउन चाहनुहुन्थेन प्रियहरू। र उहाँले उहाँको सबै कामहरू चाहिँ गरेर परमेश्वरले हाम्रो पापहरूलाई हामीलाई हलुको बनाइकन उठाइदिनु भएको छ। अनि कि हामी यो हलुको शरीर लिएर परमेश्वरलाई धन्यवाद दिनको लागि हामी कन्जुसाइ गर्दछौँ यो समयमा।
No.
हाम्रो जीवनमा आएको समस्याहरूबाट हामीलाई विजय दिनुभएको छ। हामी हेलिरहेको मानिसहरूको अगाडि परमेश्वरले हामीलाई उचाल्नु भएको छ।
दबाएका मानिसहरूको अगाडि चाहिँ परमेश्वरले हामीलाई सधैँको निम्ति विजयको उठाइदिनु भएको छ। त्यस कारणले प्रियहरू, प्रकाशको पुस्तकले भन्दछ, 3:20ले भन्दछ, हेर म चाहिँ यस समयमा तिम्रो हृदयको ढोकालाई खचखच्याउँदछु भन्दै हुनुहुन्छ प्रियहरू। उहाँको उपकार नबिर्सनुहोस् यो समयमा। जसरी भजन सङ्ग्रह पुस्तकले भन्नुभयो, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको उपकार नबिर्से, जसले तेरो जीवनलाई चाहिँ मृत लोकबाट मुक्त गर्नुभएको छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनु भएको छ र तेरो जवानी चाहिँ चिर्को जस्तै नयाँ भएको छ भनेर परमेश्वरले भन्नुभएको छ। त्यो जीवन दिन सक्नुहुने परमेश्वर चाहिँ यो समयमा हाम्रो बिचमा उहाँको आत्मामा आउनुहुन्छ प्रियहरू। आफ्नो हात उचालेर सबैजनाले प्रभुलाई भन्नेछौँ, प्रभु यस समयमा तपाईँको नाउँलाई उचाल्दछु भन्नुहोस्, तपाईँको नाउँको स्तुति गाउनेछु प्रभुलाई भन्नुहोस्। यो समयमा तपाईँको नाउँमा चाहिँ म संसारमा मेरो समाज मेरो जीवनमा जतिसुकै सङ्कटहरू आओस्, म चाहिँ तपाईँको नाउँमा अति रमाउँदै हिँड्छु प्रभुलाई भन्नुहोस् यो समयमा। किनभने संसारमा चाहिँ मेरो जीवन चाहिँ के क्षणभरको लागि मात्रै छ, तर तपाईँ परमेश्वरको नाउँमा म खुसी हुन सकिनँ र तपाईँको नाउँमा म बाँच्न सकिनँ भने चाहिँ प्रभु म कहिले पनि मेरो आत्मा बाँच्न सक्ने छैन। त्यस कारणले म संसारमा हुँदै तपाईँको नाउँमा रमाउँदै म तपाईँसँगको सम्बन्धमा सधैँभरि बसिरहनको लागि घोषणा गर्छु प्रभुलाई भन्नुहोस्।
हामी सबैजना शान्त बस्नेछौँ यो समय। परमेश्वरको उपस्थिति हामी दया गर्नेछौँ यो समयमा। अनि तपाईँ चाहिँ यो समयमा प्रिय मण्डली परिवार, हामी हाम्रो आत्मिक आँखालाई खोल्नेछौँ। हामी चाहिँ हाम्रो हृदयको ढोकालाई यो समयमा खोल्नेछौँ। अनि परमेश्वर चाहिँ यो समय हामीभित्र बास बस्नुभयो भने तपाईँ र मेरो जीवनमा भएका सबै किसिमका समस्याहरूलाई निकालिकन फालिदिनुहुन्छ उहाँले चाहिँ। त्यस कारणले यो समयमा चाहिँ परमेश्वरलाई तपाईँको हृदयमा राज गर्न दिनुहोस्, तपाईँको हृदयमा परमेश्वरलाई स्वागत गर्नुहोस्। किनभने जुन हृदयमा परमेश्वर बास गर्नुहुन्छ त्यो हृदयमा, त्यो जीवनमा, त्यो शरीरमा चाहिँ
नकारात्मक सोच र विचारहरूले मात्रै मान्छेलाई सताउँदछ, बोझ र चिन्ताले मात्रै मानिसहरूलाई थिच्दछ। जुन हृदयमा, जुन मानिसको जीवनमा परमेश्वर बास गर्नुहुन्छ, त्यो मानिसको हृदय चाहिँ सधैँभरि हर्षित हुँदछ। अनि त्यो मानिसमा आएको हरेक समस्याहरू चाहिँ जिउँदो परमेश्वरले उठाउनुहुन्छ। अनि यस कारणले तपाईँ चाहिँ यस समयमा परमेश्वरलाई भन्नुहोस्, प्रभु तपाईँ चाहिँ मेरो हृदयमा राज गर्नुहोस्, तपाईँ चाहिँ मभित्र बास गर्नुहोस्, किनभने मेरो जीवनको मालिक चाहिँ तपाईँ मात्रै हुनुहुन्छ। मेरो जीवनबाट निस्केको सम्पूर्ण आराधना भक्तिको योग्यको परमेश्वर चाहिँ केवल तपाईँ मात्रै हुनुहुन्छ, जसले म जस्तो मानिसलाई बचाउनको लागि स्वर्गलाई छोडिकन तपाईँ पृथ्वीमा आउनुभयो। मेरो पाप र अधर्महरूलाई उठाइकन तपाईँ चाहिँ कलवारी क्रुससम्म तपाईँ आज्ञाकारी भइकन प्रभु मेरो पाप र अधर्महरूलाई उठाउनुभयो। र तपाईँले मृत्युबाट प्रभु तपाईँ परमेश्वरले मानिसको पापलाई मेट्नको लागि तपाईँ चिहानसम्म जानुभयो। अनि तपाईँले मानिसको पापहरूलाई टाँगिकन मानिसले चाहिँ अनन्तको जीवन र अनन्तको विजय दिनको लागि तपाईँले त्यो मृत्युलाई चाहिँ जितिकन तपाईँले त्यो चिहानलाई रित्तो बनाइकन तपाईँ चाहिँ मेरो निम्ति उठ्नुभयो। प्रभुलाई भन्नुहोस् यस समयमा प्रियहरू। प्रभु धन्यवाद छ, यी सबै कामको लागि तपाईँ परमेश्वरलाई धन्यवाद छ। प्रभु धन्यवाद छ तपाईँको नाउँलाई। तपाईँ परमेश्वरको विरुद्धमा हामीले जानमा अन्जानमा गरेका सबै किसिमका गल्तीहरूलाई क्षमा गर्नुभयो तपाईँ परमेश्वरले। अनि आजको दिनमा यो जुबेल मण्डली परिवारमा तपाईँ परमेश्वरको उपस्थिति राखिदिनु भयो। जुबेल मण्डलीका तपाईँको छोराछोरीलाई जुबेल सहरको पूर्व पश्चिम उत्तर दक्षिणबाट तपाईँले एकै साथमा एकत्र बनाएका तपाईँको नाउँलाई तपाईँ परमेश्वरले उचाल्नमा प्रभु तपाईँले अगुवाई गर्नुभयो। हामी विश्वास गर्दछौँ जसरी स्वर्गमा स्वर्गदूतहरूले चढाएको आराधनामा तपाईँ रमाउनुहुन्छ, जसरी करूबहरूको बिचमा तपाईँ नाच्नुहुन्छ, आज तपाईँको परमेश्वरको उपस्थिति हाम्रो बिचमा नाचेको छ। तपाईँ परमेश्वरको उपस्थिति हाम्रो बिचबाट उचालिएको छ भन्ने कुरा हामी घोषणा गर्दछौँ। प्रभु हामी जस्तो थियो हामी त्यस्तै तपाईँ परमेश्वरको शरणमा आइकन हामीले जस्तो अवस्थाबाट तपाईँ परमेश्वरलाई धन्यवाद दिन सक्यौँ, हामी त्यो अवस्थाबाट तपाईँ परमेश्वरलाई दिएका छौँ, तपाईँले जान्नुभएको छ। प्रभु धन्यवाद छ। हामीसँग तपाईँको वेदीमा ल्याउनको लागि सुन चाँदी हिरा मोती बहुमूल्य कुराहरू केही पनि थिएन प्रभु। केवल तपाईँ परमेश्वरले दिनुभएको यो जीवन र संसारबाट थकित भएर टुक्रिएको हृदयलाई चाहिँ तपाईँ परमेश्वरको वेदीमा हामीले आफूले आफूलाई समर्पण गरेका छौँ। तपाईँले ग्रहण गर्नुभएको कुरा हामी घोषणा गर्दछौँ। प्रभु धन्यवाद छ, प्रभु धन्यवाद छ। सबै कुराको लागि तपाईँ परमेश्वरलाई धन्यवाद छ, धन्यवाद छ। हामी सबैजना मिलिकन उहाँको नाउँलाई दुई हातको ताली बजाएर धन्यवाद दिनेछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। प्रत्येकको जीवनबाट निस्केको प्रभु स्तुति महिमा प्रशंसामा तपाईँ प्रसन्न हुनुभयो। हामीले चढाएको धन्यवादको बलि भेटीलाई तपाईँले ग्रहण गर्नुभयो, त्यसको लागि हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हामी जस्तो अयोग्य मानिसलाई तपाईँले योग्यको बनाइकन तपाईँ परमेश्वरको उपस्थितिमा ल्याउनु भएको लागि धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु, धन्यवाद छ। सबै आराधना भक्तिहरू, महिमा, प्रशंसा, धन्यवाद दिएको परमेश्वरलाई धन्यवाद भन्दछौँ। हाम्रो तोती बोलीबाट निस्केको आवाजहरू तपाईँ परमेश्वरले सुन्नुभएको छ। प्रभु धन्यवाद छ। सबै आदर, सबै भक्ति, सबै मान सम्मान, इज्जत, स्तुति, महिमा, प्रशंसा, जय जयकार चढाउँदछ तपाईँ जिउँदो अनि जीवित एकमात्र नासरत प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद भयो। बसिहाल्नु, सबैजना बस्न सक्नुहुनेछ भन्दै फेरि पनि यो समय हामीले सञ्चालन दाबी राख्न चाहेँ। सबैजना फेरि जय मसीह।